मालिक प्रवृत्ति कसैलाई नमान्ने, मैले भनेको विधि विधानलाई नमान्ने, मैले भनेकै कुरामा चल्नुपर्छ भन्ने केही मान्छेहरू छन्। उहाँले नै अब अध्यक्ष कमरेडले नै यो हाँस्ने निर्णय गरेको छ। यो नौटङ्की कति दिनसम्म गर्छ नि, यो नौटङ्कीलाई हामीले कार्यकर्ताले यो मान्दैनौँ। यो नौटङ्की गरेको हो अध्यक्षले। लामो इतिहास आज 70 वर्षको यो कम्युनिस्ट आन्दोलन हाँकेका उहाँहरूको केही छैन। उहाँहरूले यो पार्टी जन्माएको कमरेड माधव नेपाल, कमरेड जीएनहरूले यो पार्टीलाई यत्रो अगाडि बढाएको अनि उहाँहरूको केही छैन भन्न मिल्छ त यो कुरा? तपाईँको पार्टीको नाम हामी नाम फेर्दैनौँ, नाम फेर्नेहरू आओस्। अब जसलाई रहर होला कुर्सीमा छ होइन, अहिले कुर्सीको मोह होला, उसले अनेक प्रपञ्च रच्छ, अनेक झुटा कामहरू गर्छ।
You are watching Nepal Jyoti.
नमस्कार, नेपाल ज्योति टिभीमा स्वागत छ। म कविता भुजेल। नेकपा एमालेको निकै नै वाद विवाद भइराखेको छ, त्यसै सन्दर्भमा केन्द्रित रहेर नेकपा एमालेका निम्ति छलफलका निम्ति जिल्ला नेता कमल यादवजीलाई यहाँ निम्ताएका छौँ। स्वागत छ कमल यादव सर।
हस्, धन्यवाद कविताजीलाई।
कहिलेसम्म यो पार्टी विभाजित हुन्छ जस्तो लाग्छ हजुरलाई?
यो विभाजन भएकै होइन। यो के हो भने पार्टीको विधान नमान्ने, पार्टीको विधि नमान्ने र मालिक प्रवृत्ति जो छ नि त्यो प्रवृत्तिको विरुद्धमा हामी छौँ। र कमरेड माधव नेपाल, कमरेड झलनाथ खनाल, कमरेड अरू केन्द्रीय साथीहरू जुन यसको विरुद्धमा लागेका छ नि, यो प्रवृत्तिको विरुद्धमा, पार्टीको विधि र विधान नमान्ने विरुद्धमा हामी छौँ। र यो पार्टीमा जति मिडियाले उठाइरहेको छ बाहिर त्यो पनि होइन। र यो अरूले अब निर्वाचन आयोगको कुरा गर्ने हो भने यो विषयमा बढी झेल निर्वाचन आयोगले नै लगायो र सर्वोच्च अदालतले जुन निर्णय गर्यो नि, सर्वोच्च अदालतको निर्णय पनि यो पार्टीलाई विभाजन गर्ने र कम्युनिस्टको इतिहासलाई नै बदनाम गर्ने निर्णय सर्वोच्चले गरेको छ। र यो चाहिँ पार्टीभित्रको विवाद, यो प्रवृत्तिको विवाद हो। यो जसले विधि विधानै नमान्ने, अब राष्ट्रिय महाधिवेशनले एउटा दिएको छ, अदालतले गर्यो त्यो कुरो पनि नमान्ने, त्यसको विरुद्धमा हामी हाम्रो 77 जिल्लामा हाम्रो सङ्गठन छ है, हामी सङ्गठनलाई जागरुक गर्दैछौँ है। अब केही मान्छेहरू होइन, केही उस्तै प्रवृत्तिका, मालिक प्रवृत्तिका मान्छेहरू उहाँ अध्यक्ष हुनुहुन्छ, अध्यक्षजीसँग छ, त्यसलाई पनि हामी मान्छौँ। अध्यक्षजीसँग केही उस्तै मालिक प्रवृत्ति, कसैलाई नमान्ने, मैले भनेको विधि विधानलाई नमान्ने, मैले भनेकै कुरामा चल्नुपर्छ भन्ने केही मान्छेहरू छन् उहाँसँग।
ती मान्छे चाहिँ को होला?
अब यो अब थाहै छ नि, महासचिव छ, जहाँ केन्द्र कमिटीमा बहुमत कमरेड माधव नेपालसँग छ होइन, पोलिट ब्युरोमा छ, सबै ठाउँमा हुँदा हुँदै अब ऊ म कारवाही गरेँ, कस्तो कस्तो हाँस्ने कुरो हो क्या यो। अब ऊ कारवाही, अब महाधिवेशन होइन, यो उहाँले नै अब अध्यक्ष कमरेडले नै यो हाँस्ने निर्णय गरेको छ।
तपाईँलाई हाँसो लाग्छ?
यो नौटङ्की कति दिनसम्म गर्छ नि, यो नौटङ्कीलाई हामीले कार्यकर्ताले यो मान्दैनौँ। यो नौटङ्की गरेको हो अध्यक्षले।
अध्यक्षले नौटङ्की गरेको तपाईँ मान्नुहुन्छ?
यो नौटङ्की हो, एकदम सबै कार्यकर्ताले मानिरहेछ। हाम्रो सङ्गठित सदस्य छन् देशभरि 7 लाख छन्, त्यसमा पनि लगभग लगभग हामी गिन्तीकै क्रममा जाने हो भने हामी लगभग लगभग 4 लाख जति हामी कार्यकर्ता माधव नेपाल, झलनाथ खनाल यो न्याय उचित ढङ्गले पार्टी चल्नुपर्छ, विधि विधान हुनुपर्छ भन्ने पक्षमा छौँ हामी।
तपाईँ एमालेको माधव पक्षमा सम्मिलित हुनुहुन्छ?
माधव नेपाल सदैव पार्टीको विधि र विधान अनुसार चल्ने कमरेड भएकोले उहाँसँग हामी छौँ। उहाँ हाम्रो विधि र विधान पार्टीको पङ्क्ति अनुसार चल्नुपर्छ त्यसैले उहाँलाई हामी उहाँ पार्टीलाई बचाउनुहुन्छ, कम्युनिस्टहरूलाई एकता गर्नुहुन्छ र एकताबद्ध गरेर कार्य एकताबद्ध भएर जान सक्छ भन्ने हामी कार्यकर्तालाई लागेको छ। त्यो हिसाबले हामी उहाँलाई मान्छौँ। उहाँ स्वच्छ र इमान्दार हुनुहुन्छ, इमान्दार नेताको रूपमा हुनुहुन्छ। हामीले त्यसैले उहाँलाई मानेको छौँ। उहाँले नै यो कम्युनिस्ट आन्दोलनको मुक्तिको सङ्घर्षलाई इमान्दारीपूर्वक निर्वाह गर्नुहुन्छ भन्ने कुरामा हामीलाई विश्वास छ। त्यसैले हामी उहाँको पक्षमा छौँ।
यो पार्टीको नयाँ नाम चाहिँ कहिले जुर्ला त?
यो नयाँ नाम हामी लिएर जाने नै होइनौँ। हामी त नेकपा एमाले हौँ, नेकपा एमालेमै छौँ। अब यो कसैले तिमी जाऊ भनेर तिम्रो केही छैन भनेर हामी जाने पनि होइन र हामी यो पक्षमा छौँ। नेकपा हाम्रो हो, नेकपा भित्रै छौँ। अनि हाम्रो 2044 सालदेखि अहिलेसम्मको केही लगानी छैन पार्टीभित्र, हाम्रो त्याग तपस्या छैन। कमरेड जीएन कमरेडको, कमरेड माधव नेपालको, अन्य कमरेडहरूको यत्रो लामो इतिहास, आज 70 वर्षको यो कम्युनिस्ट आन्दोलन हाँकेका उहाँहरूको केही छैन। उहाँहरूले यो पार्टी जन्माएको कमरेड माधव नेपाल, कमरेड जीएनहरूले यो पार्टीलाई यत्रो अगाडि बढाएको अनि उहाँहरूको केही छैन भन्न मिल्छ त यो कुरा? तपाईँको पार्टीको नाम हामी नाम फेर्दैनौँ, नाम फेर्नेहरू आओस्। अब जसलाई रहर होला कुर्सीमा छ होइन, अहिले कुर्सीको मोह होला, उसले अनेक प्रपञ्च रच्छ, अनेक झुटा कामहरू गर्छ। हामी त्यस
अभियानकै कार्य त होला नि भन्नुहुन्छ?
अभियान हाम्रो छ। हामी पार्टीलाई जुन यो एमाले र माओवादी दुईटा अध्यक्षले मिलाए, प्रचण्ड र ओलीले होइन, मिलाएर यो 3 वर्षमा पार्टीको न जिल्ला कमिटीको शपथ ग्रहण हुन सके, न जिल्ला कमिटीको बैठक हुन सके, न तपाईँको तल्लो कमिटीहरूमा बैठक भयो, न त्यसलाई परिचालन गरियो, केही गरिएन। यसको लागि हामीले 77 जिल्लामा जिल्ला कमिटीलाई जसरी अदालतले निर्णय गरेछ त्यसरी नै हामीले पुनर्जीवित गर्दै यो 77 जिल्लाको जिल्ला कमिटी, तपाईँको क्षेत्र कमिटी, प्रदेश कमिटी र केन्द्र कमिटीको समेत बैठकलाई निरन्तरता दिने र त्यसलाई जागरुक बनाएर यो सङ्गठनलाई नेकपा एमालेलाई बलियो बनाउने उद्देश्य लिएर हामी सबै ठाउँमा बैठकहरूको आयोजना गरिरहेछौँ, भातृ सङ्गठनहरूको आयोजना गरिरहेछौँ, भातृ सङ्गठनहरूको अधिवेशनहरू गरिरहेछौँ। त्यो अधिवेशनहरू सक्यो, अब तपाईँको जिल्ला अधिवेशनहरूको सुरुवात भएको छ, त्यो भइरहेको छ। हामी त्यसलाई सबल बनाउँदै फेरि जसरी यो 3 वर्षमा पार्टी अल्पत्र अवस्थामा थियो, यसको केही उ थिएन, अब भनेको सबैलाई सबल गर्दै विचारलाई प्रष्ट राख्दै हामी यो मालिक प्रवृत्तिलाई विरोध गर्दै जान्छौँ हामी। र यो सामन्तीहरूको छत्र छायाले चल्ने, मायाले चल्ने जुन कुर्सीको मोह छ नि, हामीलाई कुर्सीको मोह होइन, पार्टी कम्युनिस्ट पार्टी नेकपा एमाले कसरी अगाडि बढ्छ, नेकपा एमालेको कसरी वर्चस्व हुन्छ, त्यसको लागि हामी सबै कार्यकर्ताहरू एकबद्ध भएर कमरेड माधव नेपाललाई तपाईँ पार्टीलाई एकताबद्ध गर्दै लानुपर्छ भनेर हामी लागिरहेछौँ।
लागिरहनु भएको छ। ओके, धन्यवाद छ। अन्त्यमा केही भन्नु छ तपाईँलाई?
हस्, अन्त्यमा मलाई नेकपा आफ्ना पार्टीको विचार राख्नलाई जुन मौका दिनुभयो यसको लागि तपाईँलाई पनि धन्यवाद। यो नेपाल ज्योति टेलिभिजन सञ्चालक टिमलाई पनि धन्यवाद दिँदै सबैजनासँग म नमस्कार गर्न चाहन्छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद। महत्त्वपूर्ण समय यहाँले दिनुभएकोमा धन्यवाद छ।